स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईँहरूले हामीहरूलाई आफूलाई नआएको टपिक कुनै छ भने, तपाईँहरूले एकदमै कन्फ्युज हुनुभएको टपिक छ भने तपाईँहरूले हामीहरूलाई यो नम्बरमा फोन गरेर आफूलाई कन्फ्युज लागेको टपिक एकदमै फ्री फिल गरेर टिपाउन सक्नुहुन्छ। अनि आज हामी एउटा टपिकको बारेमा कुरा गर्नेछौँ। आज पनि हाम्रो आजको टपिक छ Hess law of constant heat summation भन्छ। यो त Hess law of constant heat summation भन्छ। यो टपिकको बारेमा हामी यो टपिकको डेफिनेसन हेर्नेछौँ। सो डेफिनेसन सँगसँगै यो टपिकसँग रिलेटेड क्वेसनहरू, जुन चाहिँ क्वेसनहरू चाहिँ इक्जाममा सोधिने टाइपको क्वेसनहरू हामीहरू डिस्कस गर्नेछौँ। जस्तै फर्स्टमा अब यसको डेफिनेसनले के भन्छ त, कन्सट्यान्ट हिट ल अफ समेसनको डेफिनेसनले the total amount of heat change at constant pressure, total amount of heat change, heat change constant pressure हुँदा, यानि कि कन्सट्यान्ट प्रेसर भन्ने बित्तिकै चेन्ज इन प्रेसर के हुने भयो त, जेरो हुने भयो। प्रेसरमा चेन्ज नहुँदा यानि कि कन्सट्यान्ट प्रेसरमा एमाउन्ट अफ हिट चेन्ज कति हुन्छ, त्यो कुनै पनि एउटा केमिकल चेन्जलाई सेम त्यसको बाटोमा, यानि कि regardless of the path by which the change occurs, त्यसको त्यो रियाक्सन कसरी चेन्ज भएको छ भनेर नहेरेर सिधै फाइनल र इनिसियल हेरेर के गर्न सकिन्छ त, त्यसको चेन्ज कति भएको छ, total amount of heat change हामीहरूले निकाल्न सक्छौँ यहाँबाट। जस्तै यसले भन्न खोजेको के त भन्दा, यसले के भन्न खोजेको त यो डेफिनेसनले भन्दा यहाँनिर छ total amount of heat change for overall reaction sum of heat change in different intermediate steps। यानि कि हामीहरूको कहिले पनि रियाक्सन हुँदा सिधै फर्स्ट स्टेपबाट लास्ट स्टेपमा आइपुगेको हुँदैन, बिचमा पनि केही इन्टरमिडिएट स्टेप्सहरू हुन्छन्। त्यो इन्टरमिडिएट स्टेप्समा चेन्ज भएको, हिट चेन्ज भएको सबैलाई जोड्दा चाहिँ के हुन्छ त, हामीहरूको ओभरअल हिट चेन्ज, रियाक्सनको ओभरअल हिट चेन्ज चाहिँ कति छ भनेर हामीले पत्ता लगाउन सक्छौँ भनेर भन्छ। अनि त्यसै गरी अब यसमा यो हिट चेन्ज भनेको छ नि, यो हिट चेन्ज भन्नाले हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ है। यो हिट चेन्ज भनेको हिट के हुनसक्छ, एब्जर्ब, हिट चेन्जको केसमा के हुनसक्छ त, एब्जर्ब्ड भएको हुनसक्छ र अर्को के भएको हुनसक्छ, इभल्भ भएको हुनसक्छ। यो दुईटाभन्दा अरू के भएको हुनसक्छ त, हिट या त एब्जर्ब हुनेवाला छ या त इभल्भ हुनेवाला छ। यो यति कुरा डेफिनेसनमा पढिसकेपछि हामी क्वेसनहरूतर्फ लाग्छौँ है। जस्तै के भन्छ, क्यालकुलेट डेल एच not, यानि कि यो डेल एच not भनेको के हो त, यो डेल एच not भनेको standard enthalpy change, standard enthalpy change के हो त, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज यानि कि डेल एच not. इन्थाल्पी मात्र भएको भए, हामीहरूको चेन्ज इन इन्थाल्पी भएको भए डेल एच मात्र हुन्थ्यो, तर हामीहरूको यहाँ के छ त, स्ट्यान्डर्ड छ, त्यही भएर डेल एच not हुने भयो। त्यसै गरी अब यसमा हामीहरूलाई डेल एच not calculate गर भन्छ, अनि एउटा रियाक्सन दिएको छ। जस्तै म यसलाई फोर डेल एच not four कुन रियाक्सनको लागि त, सी अनि यहाँनिर सानो एस, यो एस भनेको चाहिँ solid carbon plus half O2, यो के हो त, ग्यास हो, G CO carbon monoxide, CO carbon monoxide। यो रियाक्सनमा heat change, standard enthalpy change कति छ त्यो निकाल भनेर भन्छ हामीलाई। अब यसको लागि हामीलाई इन्टरमिडिएट स्टेप्सहरू पनि दिएको हुनु पर्यो। जस्तै इन्टरमिडिएट स्टेप्स कुन कुन दिएको छ त हामीहरूलाई दिएको छ C carbon plus O2 oxygen gas, CO2 carbon dioxide gas। यसमा Del H not कति छ त? यसमा छ मेरो del H naught minus 94.05 kilo calorie। Kilo calorie के हो त? यसको युनिट हो। CO, carbon monoxide gas, plus half O2 gas केमा चेन्ज भएको छ त? CO2, यानि कि कार्बन डाइअक्साइडमा। Del H naught is equals to minus 67.63 kilo calorie। अब हामीहरूको इन्टरमिडिएट स्टेप्स भनेको दुईवटा स्टेप छ यहाँ। यो दुईवटा स्टेपको enthalpy change, standard enthalpy change के छ त्यो हेरेर हामीहरू के निकाल्छौँ त? हामीहरूको जुन मेन रियाक्सन छ यो रियाक्सनको ओभरअल रियाक्सनको, यानि कि मेन रियाक्सन भन्नाले ओभरअल रियाक्सनको स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज निकाल्छौँ। अब यसको लागि यो हामीले यसलाई के मान्न सक्छौँ त? जस्तै हामीहरूले के गर्न सक्छौँ त? जस्तै मैले यसलाई फर्स्ट भनेर यसलाई सेकेन्ड भने, Subtracting second from first। यो सेकेन्ड रियाक्सनलाई हामीले फर्स्ट रियाक्सनबाट माइनस गऱ्यो भने के पाउन सक्छौँ त? कार्बन रियाक्टेन्टमा हाफ O2, हाफ O2, योबाट हामीले फर्स्ट रियाक्सनबाट के गर्नु छ त? सेकेन्ड रियाक्सनलाई माइनस गर्नु छ। माइनस गर्दा जस्तै के आउँछ हामी गरेर हेर्छौँ। जस्तै C C CS plus O2 gas minus first रियाक्सनबाट के गर्नु पर्यो त? सेकेन्डको रियाक्टेन्टहरू माइनस गर्नु पर्यो, प्लस प्लस होइन, अब के हुने भयो? माइनस हुने भयो, माइनस हाफ O2 के हो त? Gas, CO2 minus CO2, दुवै के हो? दुइटै ग्यास हुन्। अब यसमा मेरो कार्बन छँदैछ सोलिड प्लस O2, मसँग यहाँ पनि O2 छ, यहाँ पनि O2 छ, भनेपछि के हुने भयो त? 1 माइनस, यहाँनिर लेख्नुभन्दा म अब 1 माइनस 1 बाई 2 के हुने भयो त मेरो? 2 एलसिएम लिँदा 1 minus 1 by 2, 2 2 minus 1 upon 2, यानि कि हाफ O2 हुने भयो दुइटालाई सल्भ गर्दा। त्यसै गरी मेरो यो र यो के हुने भयो? यसरी काट्न चाहिँ पाइँदैन है, तर यहाँ चाहिँ मेरो यो के भयो त? यो क्यान्सल आउट हुने भयो, यानि कि दुइटै क्यान्सल आउट भएर जाने भयो। अनि मैले मेरो यहाँ के छ त? सिओ बचेको छ, सिओ रियाक्टेन्टमा छ, तर हामीहरूलाई केमा चाहिने छ त? प्रोडक्टमा चाहिने छ नि। यहाँ माइनसमा छ, हामीहरूले प्रोडक्टमा लगेर के गर्न सक्छौँ त? पोजिटिभ हुन्छ। यो प्रोडक्ट साइडमा लगेर हामीहरू यसलाई यसरी गर्न सक्छौँ। यो त भयो हामीहरूको रियाक्टेन्ट र प्रोडक्टको कुरामा। अब हामीहरूको यहाँ इन्थ्याल्पी, स्ट्यान्डर्ड इन्थ्याल्पी चेन्जलाई चाहिँ हामी कसरी गर्ने त? देयरफोर हामीले खासमा त निकाल्नुपर्ने कि स्ट्यान्डर्ड इन्थ्याल्पी चेन्ज हो। म यसलाई यहाँभन्दा यतापट्टि गर्छु है। तपाईँहरूलाई यदि सजिलो लाग्छ भने यतापट्टि ठाउँ बच्छ भने तपाईँहरूले यतैपट्टि गर्दा पनि हुन्छ, तल गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। मेरो del H naught is equals to के हुने भयो त? हामीहरूले के गरेका छौँ? फर्स्टबाट सेकेन्डलाई माइनस गरेका छौँ, भनेपछि minus 94.05 minus minus 67.63 minus 94.05 plus 67.05। यदि यसलाई हामीले क्यालकुलेटरमा हानेर चेक गर्ने हो भने के आउँछ त? नेगेटिभ आउँछ यहाँ,
पक्रेको छु भने, सपोज एउटा केही कुरा पक्रेको छु भने, मैले यसरी माथि फाल्दैछु भने माथि फाल्दाखेरि के हुन्छ त?
26.42 kilo
यो बडी सर्टेन हाइटमा जान्छ, यसरी यो बडी चाहिँ मैले यसरी माथि certain हाइटसम्म पुग्छ, स्टप हुन्छ र फेरि पोजिसनबाट तल
calorie. Hence the required del H naught for overall reaction,
फाल्दै जान्छु, यो बडी र त्यही अनुसार तल झर्दै जान्छ।
overall reaction के रहेछ त हामीहरूको? Del H naught for overall reaction minus 26.42 kilo calorie रहेछ। हामीले यसरी इजिली क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी हामीहरू यसको अरू इक्जाम्पल पनि गर्छौँ। जस्तै मसँग यहाँ अर्को एउटा इक्जाम्पल छ।
किनभने यो त एकदम चिप क्वेसन हो, फोर्सलाई पनि जेनरेट गर्न सक्छ।
यसलाई जस्तै यसमा के भन्छ त? यसमा पनि डेल एच not calculate गर भन्छ।
नभए त यदि मैले generate नगर्न सक्ने भए कुनै पनि अब्जेक्ट मैले माथि फाल्नै सक्दिनँ थिएँ।
Calculate
माथि फाल्ने बित्तिकै माथि फाल्नु नसकेपछि तल आउँथ्यो नि त, होइन?
del H naught for HCOOH
के भन्छ त, माथि हाल्यौँ भने के हुन्छ त भन्दा यो अर्थलाई
के हो? Liquid, L CO gas plus H2O के हो त?
यहाँ हामीले potential इनर्जीकै कन्सेप्ट गर्छौँ, ग्राभिटेसनल पोटेन्सियलको कन्सेप्ट।
लिक्विड हो। अनि हामीहरूलाई गिभन के छ त? यानि कि इन्टरमिडिएट स्टेप्सहरू त चाहियो। यसमा इन्टरमिडिएट स्टेप्सहरू इन्क्लुड भएको छ C plus half O2,
भेलोसिटीमा चाहिँ हामी के भन्छौँ त?
half O2
बडीलाई are डिस्टेन्सदेखि चाहिँ मैले इन्फिनिटीमा पुऱ्याउनु पर्नेछ।
CO gas, यो मेरो फर्स्ट भनेर भने मैले यसलाई।
सुरुमा
अनि यसको लागि डेल एच not छ, यानि कि स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज यो स्टेपको लागि के छ त? -26.4 kilo calorie. त्यसै गरी मेरो अर्को स्टेप छ H2,
आरसम्म ल्याउँदाखेरि के हुन्छ त?
यो हो मेरो ग्यास प्लस हाफ O2, यो पनि हो मेरो ग्यास,
यहाँ चाहिँ के हुन्छ त? पोटेन्सियल
H2O liquid, यो हो मेरो सेकेन्ड। अनि यसको लागि डेल एच not छ। डेल एच not कति छ त मेरो? -68.3 kilo calorie. त्यसै गरी थर्ड स्टेप छ। थर्ड स्टेप छ मेरो H2 gas plus O2, यो पनि gas plus carbon solid HCOOH के हो त? लिक्विड। अनि यो भयो मेरो थर्ड। यसको लागि डेल एच not छ मलाई गिभन -97.8 kilo calorie. यो यसको लागि पनि हामीले के गर्नु पर्यो त? तर अघिको क्वेसनमा हामीहरूको के थियो त? दुईवटा मात्र इन्टरमिडिएट स्टेप्स थियो, तर अहिले त हाम्रो तिनवटा इन्टरमिडिएट स्टेप्स छ। क्वेसनमा एउटा दुईवटा होइन, इन्टरमिडिएट स्टेप्स जति पनि दिएको हुनसक्छ। तपाईँहरूले ध्यान दिएर हेर्नु पर्यो। सबैभन्दा पहिले ध्यान दिने कुरा, हामीहरूलाई जुन मेन रियाक्सन छ नि, जुन मेन रियाक्सन हामीले जसको निकाल्नु पर्ने छ नि, त्यो मेन रियाक्सनमा हामीलाई चाहिएको के के कुरा हो, फर्स्ट पोइन्ट त्यो हेर्ने। जस्तै हामीलाई यहाँ के चाहिएको छ? एचसिओओएच चाहिएको छ। अब यहाँ चाहिँ एचसिओओएच चाहिँ कता छ त? हामीहरूको यो त थर्ड इन्टरमिडिएट स्टेप्समा, त्यो पनि प्रोडक्ट साइडमा छ, रियाक्टेन्ट साइडमा होइन, प्रोडक्ट साइडमा छ। तर हामीहरूको मेन ओभरअल रियाक्सनमा चाहिँ कतातिर चाहिने छ त? रियाक्टेन्ट साइडतिर चाहिने छ। र अर्को कुरा CO, carbon monoxide gas, CO चाहिँ कतातिर छ त? प्रोडक्टतिर नै छ, फर्स्ट स्टेपमै छ, प्रोडक्टतिर छ। टेन्सन छैन, यसलाई हामीले चलाउनु परेन। यसलाई कसरी हुन्छ रियाक्टेन्टतिर ल्याउनु परेन, यसलाई जहाँ छ प्रोडक्टमा छ, हामीलाई प्रोडक्टमा नै चाहिनेछ। जस्तै H2O, H2O पनि हामीलाई प्रोडक्टमै चाहिनेछ, हामीहरूलाई यहाँ पनि प्रोडक्टमै छ। भन्नुको मतलब अब हामीहरूले यो प्रोडक्टमा भएकोलाई रियाक्टेन्टमा ल्याउनु पर्यो। भनेपछि अब हामीले के गर्नु पर्ला त? हामीहरूले गर्नु पर्यो अब है, सिओ र H2O हामीहरूलाई के छ त? रियाक्टेन्ट साइड, प्रोडक्ट साइडमा चाहिनेछन् र हामीहरूको जुन इन्टरमिडिएट स्टेप्समा छ त्यहाँ पनि रियाक्टेन्ट प्रोडक्ट साइडमै छन्। भनेपछि यदि मैले दुइटालाई एड गरिदियो भने के होला त? एउटा काम त केही नभए पनि हामीलाई थोरै भए पनि सजिलो त हुन्छ नि। हो, हामी त्यसो भए सबैभन्दा पहिले चाहिँ त्यही काम गरौँ। Here adding first and second we get, हामीहरूले एड गर्दा के पाउँछौँ त? C plus half O2 plus H2 plus half O2 के हुने भयो त मेरो? CO plus H2। Del H naught कति हुने भयो त? एड गर्नु पऱ्यो दुइटै, 26.4 minus 68.3, minus 26.4 minus 68.3। यसलाई एड गर्दा कति आउँछ त? तपाईँहरूले क्यालकुलेटरमा हानेर हेर्न सक्नुहुन्छ है। यो मेरो आउने भयो 94.7 के किलो क्यालोरी। युनिट जहिले पनि लेख्नुपर्छ है, युनिट एकदमै इम्पोर्टेन्ट कुरा हो। के त माइनस साइन चाहिँ के हुने भयो त? माइनस नै रहने भयो। Then यहाँ चाहिँ के हुने भयो त अब? C plus half half O2 यानि कि 0.5 0.5 कति हुने भयो? 1, यानि कि C plus O2 plus H2 के बनेको रहेछ त? CO plus H2O बनेको रहेछ। फर्स्टको दुईटालाई एड गर्दा हामीहरूले यस्तो पायौँ। अब हामीहरूलाई यो HCOOH जुन प्रोडक्टमा छ त्यसलाई रियाक्टेन्टमा ल्याउनु छ। भनेपछि मैले यसलाई के भने त? यसलाई 4 भने। ल, अब हामी यस्तो गर्न सक्छौँ। त्यसको लागि सब्ट्र्याक्टिङ 4 फ्रम 3। 4बाट हामीले 3 माइनस गऱ्यो भने त के हुन्छ त? हाम्रो प्रब्लम सल्भ हुन्छ त? हुन्छ। 3 we get, 4बाट 3लाई घटाउनु पऱ्यो, यानि कि C solid plus O2 gas plus H2 हामीहरूको ग्यास अनि CO plus H2O liquid भयो, H2 gas plus O2 gas. के छ त अरू हामीहरूको 4मा प्लस सी, सी त झन् छुटेछ। यहाँ चाहिँ के हुने भयो त? HCOOH। हामीहरूको यो भनेको कुन भयो त? यो भनेको हामीहरूको इक्वेसन 4 भयो। अब 4 भयो, यो भयो हामीहरूको इक्वेसन 3। मैले यहाँनिर 4 फ्रम 3 भनेपछि मैले 3बाट चाहिँ 4लाई माइनस गर्नुपर्छ। अब यदि मैले 4लाई यो 4 भयो, यो 3 भयो, यो 4लाई 3बाट माइनस गऱ्यो भने 3 माइनस 4 यस्तो हुने भयो। यानि कि 4मा जति पनि छन् नि सबैको साइन चेन्ज हुने भयो, यसको माइनस हुने भयो, यसको माइनस हुने भयो, यसको माइनस हुने भयो। भनेपछि यो र यो पनि, यो र यो जाने भयो, यो र यो जाने, यो र यो जाने भयो, यो र यो जाने भयो। तर यो पनि माइनस हुने भयो, यो पनि माइनस हुने भयो। यो त हामीहरूलाई दुइटै के चाहिएको छ त? प्रोडक्ट साइडमा चाहिएको छ।
तर यदि मैले थ्रीबाट फोर घटाएँ भने के हुन्छ त? माइनसमा भनेपछि यी त हामीहरूका कहाँ आउने भयो? रियाक्टेन्ट साइडतिर आउने भयो। भनेपछि मेरो जुन रियाक्टेन्टमा चाहिने थियो त्यो प्रोडक्टमै बस्ने भयो र प्रोडक्टमा चाहिनेवाला रियाक्टेन्टतिर आउने भयो। त्यस्तो हुने भएपछि हामी के गर्छौँ त? अब फोबाट, थ्रीबाट फोर होइन, फोरबाट चाहिँ थ्री घटाउनु पऱ्यो। भनेपछि त्यसको लागि के गर्ने त? तपाईँहरूले कहाँनिर सोच्नुपर्ने रहेछ थाहा पाउनुभयो नि? तपाईँहरूले सोच्नुपर्ने रहेछ यहाँनिर। तपाईँहरूले सोच्नुपर्ने ठाउँ भनेको कहाँनिर रहेछ त? यहाँनिर रहेछ। फोर फ्रम थ्री लेख्नुभयो भने थ्रीबाट फोरमा, तर हामीहरूले के गर्नुपर्ने छ त? थ्री फ्रम फोर, यो ठिक हो, यो चाहिँ बेठिक भयो। हामीहरूलाई चाहिने के छ त्यो अनुसार चाहिँ हामीले गर्नु पर्यो। भनेपछि हामीहरूको के हुने भयो त? थ्री फ्रम फोर, फोर के छ हामीहरूको? C plus O2 plus H2, C plus H2 अनि थ्री यहाँ छ, H2 plus O2 plus C HCOOH। हामीहरूले यहाँ एउटा काम गर्न सक्छौँ, प्लस माइनस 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 माइनसमा चेन्ज हुने भए पनि। भनेपछि यी त मेरा सबै क्यान्सल आउट हुने भए, तर मेरो के बचेको छ त? यहाँनिर एचसिओएच छ, यहाँनिर के छ? माइनस छ। मैले यसलाई प्लसमा ल्याएर राख्न सक्छु। एचसिओओएच, एचसिओएच लिक्विड भयो अनि सिओ ग्यास प्लस के हुने भयो त मेरो? H2 liquid. यो त भयो हामीहरूको रियाक्सन, यानि कि रियाक्सनको कुरा। अब हामीहरूले डेल एच क्यालकुलेट गर्नु पऱ्यो। हामीहरूको डेल एच यहाँसम्म कति आएको थियो? फर्स्ट र सेकेन्डलाई एड गर्दा -94.7, -94.7 भनेपछि अब के गर्नुपर्ने रहेछ त हामीहरूले? अब चाहिँ फाइनल डेल एच not चाहिँ अब आउँछ हामीहरूको। भनेपछि फाइनल हामीहरू कसरी निकाल्नु पऱ्यो त? फोरबाट थ्री माइनस गर्नु पऱ्यो। फोरमा हामीहरूको कति छ? फोरमा हामीहरूको छ -94.7 kilo calorie minus, अनि अलरेडी यसमा पनि माइनस छ भनेपछि के हुने भयो त? Plus 97.8 kilo calorie हुने भयो। तपाईँले यसलाई गर्नुभयो भने, क्यालकुलेटरमा हान्नुभयो भने 3.1 पाउनुहुन्छ, तर पोजिटिभ, किनकि साइन हाम्रो 97.8 ठुलो छ र त्यसको साइन के छ त? बढी साइन के छ? प्लस छ। त्यही भएर यहाँ पनि हामीहरूको प्लस आउने भयो। यसरी हामीहरूले यस्तो टाइपको क्वेसनहरूलाई।